औद्योगिक क्षेत्रको शिलान्यास सप्ताह चलिरहँदा अब पालो आएको छ मोतीपुर औद्योगिक क्षेत्रको। बिहिबार अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभएसँगै मोतीपुरले काँचुली फेर्ने भएको छ। एक सातामा दुईवटा विशाल औद्योगिक क्षेत्र शिलान्यास गरेर भाग्यमानी बनेको छ लुम्बिनी प्रदेश। मङ्गलबार नौबस्तामा औद्योगिक क्षेत्र शिलान्यास भइसकेको छ। रूपन्देहीको बुटवल र तिलोत्तमा नगरपालिका तथा शुद्धोधन गाउँपालिकाको 946 बिघामा फैलिएको छ मोतीपुर औद्योगिक क्षेत्र। यो औद्योगिक क्षेत्र स्वदेशीका साथै विदेशी लगानीमा बन्दैछ, अर्थात् सार्वजनिक निजी साझेदारी मोडलमा बन्दैछ यो औद्योगिक क्षेत्र। सहरी भेगमा पर्ने यो औद्योगिक क्षेत्रमा 750 उद्योग खोल्न सकिनेछ। औद्योगिक क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष गरी 1 लाख मानिसलाई रोजगारी दिनेछ।
त्यहाँको एडभान्टेज के हो भने भइरहेको भन्सार नाका नजिकै छ, रोड एक्सपान्सन भइ नै सक्यो, भैरवा बुटोलको रोड आइ नै सक्यो, बिजुली सबै हामीले व्यवस्था अहिले नै बिजुलीको लाइन त्यहीँबाट हाइटेन्सन त्यहीँबाट तान्ने सबै व्यवस्थापन भइसक्यो। त्यही भएर हामीले मोतीपुर औद्योगिक क्षेत्रमा पनि हामीले त्यहाँ त लगभग लगभग 750वटा उद्योग आउने हो। 750मा हामीले अहिले आशयपत्र माग्यौँ भने लगभग त्यसको 3 गुणा मतलब 2000 उद्योगीहरू त्यहाँ आउन चाहनुहुन्छ। तर अहिले हामी के गरिरहेको छौँ भने हामी जग्गा लिएर राख्ने उद्योग गर्ने उद्योग मात्रै हामी दिन चाहन्छौँ।
गौतम बुद्धको जन्मस्थल लुम्बिनी नजिक पर्ने भएकाले यो औद्योगिक क्षेत्रका सामु चुनौती धेरै छ। पर्यटन र लुम्बिनीको शान्ति खलबलिन नदी औद्योगिक क्षेत्र चलाउनु पर्नेछ। त्यसैले यो औद्योगिक क्षेत्रमा पर्यटन उद्योगसँग सम्बन्धित उद्योग राख्न प्राथमिकता दिइने भएको छ। अर्को चुनौती हो घना बस्ती। ती बस्तीलाई व्यवस्थापन गर्न सजिलो छैन। दैजी छेला औद्योगिक क्षेत्र र नौबस्ता औद्योगिक क्षेत्रमा भन्दा यहाँ लगानी पनि फरक ढङ्गले गरिँदैछ।
रूपन्देहीलाई फेरि अहिले के भयो भने राजधानी सरिसकेपछि, राजधानी दाङमा गइसकेपछि रूपन्देहीलाई आर्थिक हबको रूपमा विकास गर्ने प्रदेश सरकारको सोच र हाम्रो पनि केन्द्र सरकारको पनि सोच भएपछि त्यो औद्योगिक क्षेत्रलाई आर्थिक हबको रूपमा कसरी विकास गर्छ भने फेरि त्यो लुम्बिनीको बगलमा पनि छ। लुम्बिनीको नजिकै भावले हामीले त्यसलाई सकभरै पल्युटेड नहुने इन्डस्ट्रीहरू हामी त्यहाँ भित्राउन चाहन्छौँ। हामी टुरिज्म खालका इन्डस्ट्रीहरू हामी त्यहाँभित्र चाहन्छौँ, किनभने त्यो बजारको सिटीको बिचमा पनि परेर त्यसलाई एकदम बुटिक इन्डस्ट्री, बुटिक खालको इन्डस्ट्रियल जोन हामी बनाउन चाहन्छौँ।
औद्योगिक क्षेत्रको तिलोत्तमामा पर्ने सेक्टर ए र फर्साटिकरमा पर्ने सेक्टर सीमा विदेशी लगानीका उद्योग खोलिनेछ। नबन्दै उद्यमीहरूको आकर्षण बढेको छ मोतीपुर औद्योगिक क्षेत्रमा। यहाँ 750वटा उद्योग खोल्न सकिन्छ, तर अहिले नै 2000 उद्योगीले उद्योग खोल्न निवेदन दिइसकेका छन्।
तिलोत्तमा एरियालाई हामी विदेशी लगानी ल्याएर विदेशी लगानीको कुनै राम्रो ठुलो इन्डस्ट्री बनोस् भन्ने हामी चाहन्छौँ। ए ब्लकमा त्यहाँ 135 बिघा छ। त्यस्तै गरेर 500 बिघाको एउटा बी ब्लक भन्ने छ। 500 बिघाको बी ब्लकमा विदेशी र स्वदेशी ठुला खालका इन्डस्ट्री त्यहाँ बसोस् भन्ने चाहन्छौँ। त्यसै गरेर त्यसको सी ब्लकमा फर्साटिकरमा 200 बिघाको एउटा सी ब्लक भन्ने छुट्टै एउटा प्लट छ र त्यसमा स्वदेशी पनि साना इन्डस्ट्रीहरू, स्वदेशी साना घरेलु टाइपका इन्डस्ट्रीहरू त्यहाँ जाओस् भन्ने चाहन्छौँ। र हामी लुम्बिनी प्रदेश र अहिले गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशको त्यहाँभरिको उद्योग खोल्न चाहने उद्योगीहरूलाई त्यहाँ आह्वान गर्न चाहन्छौँ।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुनुभएको बेला 2072 चैत्र 1 गते देशभरि ठुला ठुला औद्योगिक क्षेत्र खोल्ने निर्णय गरिएको थियो। सोही निर्णय अनुसार मोतीपुर औद्योगिक क्षेत्र सुरु हुन लागेको हो। अब 14 गते मकवानपुरमा मयूरधाप औद्योगिक क्षेत्र शिलान्यास हुँदैछ। 16 गते झापाको दमकमा चीन नेपाल मैत्री औद्योगिक पार्क प्रधानमन्त्री ओलीले शिलान्यास गर्दै हुनुहुन्छ।